गुड मर्निङ अनि welcome back Susmita Rai YouTube channel. अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ धेरै पछिको समय, धेरै समयपछि चाहिँ आज म फेरि एउटा भिडियो लिएर आउँदैछु। अनि आज धेरै पछि भिडियो लिएको छौँ। आज चाहिँ के छ भन्दाखेरि राम्री राम्री भएर आएको छौँ हामी दुई चाहिँ, यहीँदेखि राम्री भएर आएको छौँ।
मलाई दुम्सी नै
अनि आज चाहिँ हाम्रो कहाँ जाने भन्ने कुरा चाहिँ आज चाहिँ हामी
जाडो कस्तो बाहिर त।
जाडो रहेछ नि। आज चाहिँ हामी भन्नुपर्दाखेरि दुईजना साथी साथी मिलेर चाहिँ हामी, बोल्नै अप्ठ्यारो लाग्दैछ, साथी साथी मिलेर चाहिँ हामी मन्दिर जाँदैछौँ।
ए ल मलाई हिँड्नै दियो।
अनि बिहान बिहानै नुहाएको, मेरो चाहिँ केशहरू नि सुकिसक्यो, किनकि मेरो चाहिँ छिटो सुक्छ, उसको चाहिँ
अब मेरो घाम लाग्दा पनि सुक्दैन।
अलिक ढिलो सुक्छ, त्यही भएर। अनि आज चाहिँ हामी जम्मा चारजना हुन्छौँ, अर्को दुईजना साथीहरू चाहिँ पर भेट हुन्छ, उनीहरू चाहिँ पर पर्खिरहेछ। आज हामी ढिलो भइसक्यो, उज्यालो भइसक्यो, 5 बजी जाने भनेको 6:30 भइसक्यो गाइजहरू। अब त्यस्तै हो। अनि अब चाहिँ आजको दिनको भिडियो चाहिँ कस्तो हुन्छ मन्दिरभरि चाहिँ
मलाई कस्तो हाँस उठ्ने देखिँदैछ क्या। फोको पऱ्यो फेरि म।
छोड न, त्यसरी घुमाऊ। अनि अब चाहिँ हामी साथीहरूसँग भेट भएर एकैचोटि भिडियो चाहिँ गर्छौँ। फाइनली साथीहरू पनि आइपुगिन्। लु जाउँ। उडाएको छ मिस खेमु, उडाएको छ मिस सुजाता, सुनिता, ए मिसेस होइन होइन बिर्सेको होइन, त झुकिएको हो।
नाम बिर्सिन्छौ हिजो हिजै।
सुनिता र के अरे सुजाता हो, त्यस्तोमा बिर्सिजान्छु क्या। कति क्युटी क्युटी छिन्, उनी पनि क्युटी छिन्, उनी पनि क्युटी छिन्। ल हामी चाहिँ अब आफ्नो गन्तव्यतर्फ लाग्यौँ। यता एउटा राजकुमारले मलाई ब्याग बोकाइरहेको छ। गाइजहरू हामीले बाटो मोडिसक्यौँ। हामी बुढासुब्बा हिँडेको मान्छे हामी। ओइ के मन्दिर भयो? पञ्चकन्या होइन, हामी पञ्चकन्या मन्दिर जान थाल्यौँ अब। सुरुमा चाहिँ त्यहाँ जाने भन्ने सल्लाह भयो हामी चारजनाको।
यो पहिला हामी सानोमा थुक्पा
कहाँ हुन्छ त होइन? चस्मा पनि बनाएर लान्थ्यौँ, थुक्पा चाउमिन बनाएर खान्थ्यौँ क्या खेल्दाखेरि।
हो मैले पनि हो यो चाहिँ,
सम्झना स्वरूप हो यो।
यो चाहिँ म पनि त्यसै गर्थेँ। अनि चस्मा बनाउँथेँ, कति महँगो महँगो चस्मा, चाउमिन, थुक्पा।
चस्मा चाहिँ
ल चस्मा फाइनली बनिसक्यो, लगाएर देखाउ।
यो चाहिँ चाना चस्मा यहाँ आउन।
चस्मा नलाउनेलाई ल।
यो चाहिँ मेरो साथी सुनिताले मैले गिफ्ट दिएको उसलाई।
ल बर्थडे गिफ्ट, उसको बर्थडे आउँदैछ नि त।
कुन ठाउँबाट ल्याइदिएको? बर्थडे आउँदैछ, बर्थडे गिफ्ट।
ह्याप्पी बर्थडे भन न।
Happy birthday. Thank you.
ल ल ल ल
पावरवाला चस्मा लाएर अब
कति करोडको अरे?
80 करोडको यो चस्मा लगाएपछि कसै एउटा राम्रो केटाले नहेर्ला मलाई।
तिमीलाई डिस्काउन्ट भयो? त्यही त नि, लु हेर्नु पर्यो है मेरो साथीलाई। साथी होइन, छ्या, यो ऊ चाहिँ के के बोल्छ हौ। यो ओइ तिम्रो नाम के पो भन न,
चाहना कुरुम्बाङ।
भन न।
अन्त के पो त अब अरू ठाउँ त पाइँदैन।
ल उसले दुबो पाइसक्यो यति। ओइ कति धेरै चाहिन्छ हो?
होइन, हामी चारजनाको लागि पनि थोरै थोरै चढाउँ न।
थोरै थोरै भए भइहाल्यो नि विधिको रूपमा।
ए ओ संस्कारीहरू छन् मेरो दिलहरू।
अनि
यता चाहिँ फेरि टिपे जस्तो टिपे जस्तो गर्छ पो त फेरि यता चाहिँ।
कमिटी नगरौँ है।
जस्तो होइन ल साथी।
ए साथी चाहिँ नभन न यार।
उता पनि टिपेर लानुपर्छ।
अब हल्ला मात्रै गर्नेहरू छन् यिनीहरू चाहिँ।
यहाँ त सुनकौलीको पत्ता नै रहेछ नि।
लु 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 ल पुग्छ त्यतिले।
भोलि पुग्छ नि अब यत्रो पूजा अनुसार तर अलिकति
ल
ऊ चाहिँ नम्बर वान चोर्ने भएर गएको फुलको।
टिप्नै पर्यो। अब
भगवान्लाई चोरेर चढाउनु अरे नि त।
अहिले घरको टिप्नु भन्दा अनि माइजूले खेलेर पठाउँछ त।
हो र
कराउँछ, डराउँदा डराउँदा।
ए
माइजू त डेन्जर हुनुहुँदो रहेछ।
अन्त
ल
नडराउ नडराउ,
मन्दिर गएको
फुल चोर्ने कार्यक्रम जारी छ।
भनेर लिएर आयो भने त मेरो।
भरे पछि सुस्मिताको भ्लग के अरे ऊ भएपछि फेरि फुल चोर्ने खोप नखिच है फुल चोर्ने।
खिच्छु खिच्छु, तर म चाहिँ पछाडिदेखि खिचिरहेको छु क्या, अगाडिदेखि पनि म खिच्नेवाला छु। अब चाहिँ
पैसा आएपछि तिमीले के भन्छ पार्टी खुवाउँछौ?
हामी फुल चोर्नेहरू हो।
के गरेपछि
यहाँ हेर न, यसपालि पैसा आएपछि यहाँ हेर न, गर्छ गाडी आएछ।
चस्मा लगाउँछ देखाउन।
अब पैसा आएपछि पार्टी खुवाउँछु, तर अब पैसा आउनु चाहिँ कहिले हो?
धेरै चाहिँ मलाई दिनुपर्छ, तिम्रो सुरुको भिडियोदेखि मै आधी त मेरै हुनुपर्छ।
ल ल आधी उसको हो। अब मेरो भिडियोदेखि पैसा कहिले आउने हो अब?
हामीलाई चाहिँ केक मात्रै केक भए पुग्छ है।
हो ल ल दिदीहरूले नि हेरेर जानु लाग्छ लाग्यो।
ल ल जाउँ न प्यारी।
ओ my God, म प्यारी। ल ठिक छ, अब चाहिँ हामी यस्तै हो, अब हामी हल्ला गर्दै गर्दै जाँदैछौँ।
अघि अलिक टिपेको भन्थ्यो नि त अनि। त्यो काँचो फुलहरू त नचढाउनु
यिनीहरू चाहिँ अझै फुल चोर्ने छ।
के काँचो
यहाँ छ है, यहाँ छ।
फुल त्यो मन्दिरमा चढाउने फुल होइन त यो
यो त हुन्छ अरे कि, यो हुन्छ अरे होइन, अलिक अर्को पर्पल कलरको हुन्छ नि, हो त्यो चाहिँ नचढाउने
ए यस्तो चढाउनु हुँदैन? चढाउँछु नि त यो। लु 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 खेमु जाऊ, एट्याक हानिहाल। भगवान्लाई चढाउने नचढाउने, कुन कुन चढाउने कुन नचढाउने हुँदो रहेछ, त्यो चाहिँ मलाई थाहा थिएन है। यहाँ उसले भन्दैछ यो वाला पर्पल कलरको चाहिँ चढाउनु हुँदैन भन्ने आयो। अब तर मलाई चाहिँ थाहा छैन, म चाहिँ फुल भनेपछि चढाइदिइहाल्छु।
के गिरो
टिप न अलिकति।
हुन्छ, मैले पनि बोकेर ल्याएको।
ए पेगिरो अब ल
बेलपत्र यता थियो।
ल। यहाँ चाहिँ बाटोतिर रुख देख्नु हुँदैन, बेलपत्ता भन्ने मान्छे उयो हो। कति छिटो हिँड्छ, अलिक बिस्तारै हिँड न हौ।
ल बिस्तारै हुन्छ।
अनि म चाहिँ अहिले फ्रन्ट क्यामेरादेखि गर्दैछु सेल्फीदेखि भिडियो चाहिँ।
यो मेरो भ्लगरलाई धेरै धेरै सपोर्ट गर्नु होला।
ल है, नयाँ मान्छे आइरहेछ मेरो युट्युब च्यानलमा।
नयाँ मान्छे साह्रै हुँदैन हुँदैन, बेलपत्र हुँदै हिँड्नुपर्ने भयो अब।
अब जो जो रुख देख्यो नि उसलाई चाहिँ बेलपत्र अरे क्या, बेलपत्र बोलिदिइहाल्छ उसले।
बेलपत्र होइन, अब त्यो के अरे पहेँलो फुल पनि टिप्न लागिरहेको छु म।
ल ल ल अलिक बिस्तारै हिँड। पहेँलो फुल नि टिप्न तयार छ अरे ऊ। ओहो लु तिमीलाई अब मङ्की गाइसहरू, हामी यहाँ अर्कै टार्गेट गरिरहेको थियौँ, मङ्की।
लु अब चाहिँ लगेको के खाइरहनु लग्यो।
ला ल मङ्की, यहाँ मङ्की हेर्नेको लस्कर छ। यता चाहिँ फेरि हाम्रो ओइ
ऊ त टाढै चुच्चौला जस्तै गर्दो रहेछ, केही राख्नु नहुने रहेछ।
सुस्मिताको साथीहरू हौ तिनीहरू।
मेरो साथी अरे।
सुस्मिताको साथीहरू हेर न कति धेरै आयो।
छिटो न छिटो न।
टिप्नु
ऊ त माथिको।
अब कसरी टिप्नु, माथिको त सकिँदैन नि।
सबै झ्याल ढोका बाहिर त केही राख्नु
अह हो गुड, त्यहाँ भएको छ न।
ए चारवटा टिप्छु, हामी चारजना त छौँ।
ल ल
बाँदर त नामै बाँदर।
चाहिँ हँसाएर मार्छ।
यो त हुँदैन, अर्कै कलर।
ल ल ल ल छोडिदेऊ, हुन्छ त्यति भए भयो।
फुल चोरेर चोरेर मन्दिर पुग्दा त फुल हामी एक झोला बनाउनेवाला छौँ।
ल ठिक छ। अनि यसरी फुल चोरेर चढाउनु त अब हुन त हुन्थेन, त पनि थाहा छैन, तर भगवान् यति फुल लगिदिएपछि प्रसन्न हुनुहुन्छ।
हुन्छ हुन्छ। ओ यो फुलको त उ पो त के पो
कृष्णले भन्छ के प्रसन्न भनेर है।
सजीवन हो।
अँ भन्छ।
म हेर्छु नि त कृष्ण, म पनि एकदमै मनपर्छ राधा कृष्ण।
म कृष्ण साह्रै मनपर्छ क्या, कृष्ण भक्ति हो, म सबै भगवान्को भक्त नै हो।
सेम म पनि सबैको हो, तर पनि म चाहिँ सिरियलहरू पनि कृष्णको हेर्छु क्या, राधा कृष्ण
अँ राधा कृष्ण मलाई पनि बडो मनपर्छ, तर अहिले भ्याउँदैन, अहिले टिचिङले गर्दा केही हेर्न भ्याउँदैन, तर म खाली टाइम चाहिँ हेर्छु।
मनपर्छ। तर म त हेर्छु, म त हेरिदिन्छु,
म त
मैले हेरिराखेको हुन्छु क्या। अनि प्रसन्न कस्तो मजाले भन्छ, मलाई कति मनपर्छ। ल गाइजहरू, हामी चाहिँ पञ्चकन्या मन्दिर चाहिँ प्रवेश गर्न लाग्यौँ।
के हो उठ्न त छैन त नि।
यही हो गेट चाहिँ।
साडी प्यार्नु कुन बेला
उसको चाहिँ साडी साडी मात्रै कुरा आउँदैछ। गाइजहरू अब हामी चाहिँ पूजा गर्न लाग्यौँ। अब प्लिज,
यस्तो त नगर न साथी।
उसले एकदम राम्रो गीत गाएको थियो। मलाई साथी भनेको मन पर्दैन, थाहा छ नि होइन? थाहा छ नि होइन खेमु?
दिल
अँ दिल भन्नु, दिल।
दिल
यता अर्को दिल चाहिँ के गर्दैछ? दिल चाहिँ अब कसको दिल हो थाहा छैन मलाई।
के भयो मेरो पछाडिबाट भिडियो खिच्दिएको नि त।
ए हो, ल ठिक छ।
ए
उसले त पछाडिदेखि भिडियो गरेको अरे, मैले चाहिँ अगाडिदेखि सेल्फीदेखि गर्दैछु।
धुप चाहिँ कसले किनेको छ?
ला
ला यादै भएन।
अब उयो बाटोमा यहाँ किन्नु बेच्नु राख्छ, सोध्नु
ए
आयो भगवान्, म त अब धुप नल्याइकन आएछौँ क्या हामी चाहिँ बाटोमा किन्ने भनेको। कस्तो दिमाग,
जाँदाखेरि त्यहाँ किन्दै जानुपर्छ नि लुगाहरू।
उयो गर्नु पर्दैन, सम्झाउनु पर्दैन, म त कस्तो बिर्सी गएछु भगवान्।
त्यहाँ त जति राखेको म पनि बिर्सिहाल्छु क्या।
म धुप ल्याएछु, धुप अरे हामी त।
मलाई चाहिँ अब घरदेखि सामान ल्याएको छ भनेर कि वास्तै भएन।
प्रेमको शान्ति जिन्दाबाद, बाहिर नखोज बुझ्यौ?
के को जिन्दाबादहरू पढिबस्छ के हुन्छ मेरो।
किन खोज्छौ बाहिर? भित्रै छ प्रेम।
आयो खेमुले हँसाएर मार्छ।
बेच्नु राख्छ र यहाँ बेच्दैन नि अरू।
खोइ छैन त नि। अनि आज त लु खेमु, चोरेको फुलले भगवान् प्रसन्न हुनुहुन्छ भनेको धुपै नलिएर।
होइन, यो उयो बेच्ने राख्नुहुन्छ होला त्यो दिदीले।
ल अब यस्तो भयो क्या, हामीले चाहिँ बाटोमा किन्छौँ तलतिर भनेको, गफै गफमा भुसुक्कै भुलेर आएछौँ क्या।
बेच्छ बेच्छ।
गफै गफमा भुल्नाले अब यस्तै भयो, के गर्नु, अब जुगाड गर्नु पर्ला। यो चाहिँ पञ्चकन्या मन्दिरमा 5वटा धुप बाल्नुपर्छ अरे। सो यो चाहिँ हामी 4जनाले बाल्न गइरहेछौँ। ए कता पो देखाउँदो रहेछ, देखिँदैछ?
अँ।
तिनैजना देखियो?
अँ। अँ।
देखियो। ल अब चाहिँ हामी लाग्यौँ। अब यो धुप पनि लिन्छौँ, यता लागिहाल्छौँ।
सुन्ता।
ल हामी चाहिँ अब यहाँ प्रवेश गर्न लाग्यौँ। रेडी छिन्, यता पनि रेडी छिन्, यता पनि रेडी छिन्, म पनि रेडी छु। फाइनली हामीले पञ्चकन्या मन्दिरमा चाहिँ पूजा गरिसक्यौँ। अब ललीहरू छन् यहाँनिर, परीहरू,
यहाँ त यहाँ चाहिँ कस्तो राम्रो लाग्छ क्या मलाई।
प्यारी प्यारीहरू हो।
मलाई मेरो पहिलादेखिको चाहना हो, तर म आइपुगेँ। अस्ति पनि आएकै हो, तर मेरो अस्ति चाहिँ अलिक अलिक अधुरो भयो जस्तो लाग्यो, त्यही भएर आज।
ओ ल ठिक छ। दुईजना चाहिँ उता फोटो खिच्न लाग्यो, हामी चाहिँ यता बाहिर निक्लिसक्यौँ, किनकि अब हामी चाहिँ बाहिर फोटो खिच्छौँ। ल सरी सरी गाइजहरू, हामीले भुसुक्क बिर्सेको रहेछौँ। यहाँ पनि मन्दिर हुनुहुन्छ नि त, यहाँ चाहिँ पाथिभरा माता, पाथिभरा युमा अरे यहाँको नाम चाहिँ। अब यहाँ पनि हामी पस्छौँ, किनकि हामी चाहिँ पञ्चकन्या भनेपछि चाहिँ हामी चाहिँ माथिल्लोमा मात्रै पस्यौँ। गाइजहरू सरी भगवान् पनि यहाँनिर पनि पाथिभरा माता हुनुहुन्छ। यो चाहिँ गाइज हामीले यहाँ मुनि पनि पूजा गऱ्यौँ। अनि अब चाहिँ साँच्चै भन्नुपर्दाखेरि हामी चाहिँ बुढा सुब्बातिर लाग्छौँ।
तिमी र हाम्रो खिच्नु लाउ न अन्त।
भ्याउँदैन यिनीहरू अनि होइन।
हामी त भ्याउँदैन त, म त एकदम युट्युबमा भिडियो बनाउने हो, त्यति नै हो मेरो त गाइजहरू भनेर त्यसरी स्वार्थ पनि हुनु हुँदैन। अनि एकदमै राम्रो आशीर्वाद दिनुभयो हामी सबैजनालाई।
आमा र छोरी जस्तै भयो।
हाम्रो पर्सनल कुरा नि थाहा पाएर मजाले आशीर्वाद दिनुभयो हो कि होइन भनेर त।
मलाई त अझै तपाईँहरू त भेट्ने बित्तिकै बाज्नु हुँदो रहेछ, बाज्नु भएको कि के गर्नु, जिस्केको कि बाजेको।
अन्त जिस्केको कि बाजेको हो क्या, त्यस्तो पो भन्नुभयो हो। ला हे भगवान्, मलाई चाहिँ कसले मन पराएको छ कुनि,
उयो
के म तिमीलाई के भन्नु हो, मलाई चाहिँ कसले मन पराउनु भएको छ ल है गाइजहरू, जसले मन पराएको छ उसैको हुनु अरे म।
उकालो लाग्ने हो हामी।
ए ऊ चाहिँ फोनमा बोलिरहनु भएको छ।
अब यहाँ यस्तो टिकाहरू लाएर होइन तल मन्दिरभित्र पस्दा हुन्छ।
हुन्छ त,
हामी सबै गएको हो नि।
हामी सबै मन्दिर आएको हो, हामी जति भ्याउँछौँ त्यति गर्छौँ। अनि यस्तै हो, अब भन्नु नआउने थियो होला यो, मैले त भनेँ गाइजहरू, अब यो मेमोरी पनि हुन्छ। सो हामीलाई चाहिँ पाथिभरा माताले चाहिँ यस्तो भन्नुभयो। अब चाहिँ हामी जान्छौँ। ल यहाँ चाहिँ हाम्रो राजकुमारीहरूले चाहिँ यस्तो बनाउँदै हुनुहुन्छ। यो चाहिँ मलाई थाहा भएन, पहिला मैले माथिको पाथिभरामा जाँदा नि भाइहरूले बनाएको देखेको थिएँ, यो बनाएको थियो भाइहरूले, मैले चाहिँ बनाइनँ।
ढुङ्गा नै नमिल्ने खाले।
ल यो चाहिँ यस्तो छ, यो चाहिँ के को लागि हो? यो सायद केही मागेको होला नि होइन, के विस गरेको होला होइन सायद, मलाई जहाँसम्म लाग्छ। यहाँ चाहिँ यस्तो रहेछ, उता केमुले नै बनाउँदैछ। ल म चाहिँ अब यता छु, म चाहिँ सरासर सरासर जानुपर्छ, सरासर जान्छु, नबनाउनु म के भन्नु, मलाई त के आएन।
नबनाउनु।
आइयो धेरै पछि भिडियो बनाउँदैछु, ढुङ्गाले झनै लडायो। धेरै पछि भिडियो बनाएको, सबैजनाले हेरेर फुल फुल इन्जोय गरिदिनु होला। अब त्यस्तो राम्रो चाहिँ बनाउनु सक्दिनँ, पर्फेक्ट पनि छुइनँ, भर्खरै सिक्दैछु। अनि मलाई भिडियो पनि अब सधैँ ल्याइराख्ने होइन, त्यही यस्तो म बेला मौकामा साथीभाइहरूसँग भेट हुँदाखेरि यस्तो अलिअलि भिडियो चाहिँ ल्याउने गर्छु। एकदम हजुरहरूले हेरेर इन्जोय गरिदिनु होला आज भिडियोहरू चाहिँ।
अन्त उता त्यहाँ बस्छ नि तलतिर।
ए यतै हो।
कुरा छलफल हुँदैछ यहाँ चाहिँ। फाइनली हामी चाहिँ बुढा सुब्बा मन्दिर आइपुग्यौँ। अब यहाँनिर बाटोमा सबैजनाले सामान लगेर जानु भन्ने ठाउँमा आइपुग्यौँ।
के किन्ने
दोकानमा
ल अब चाहिँ हामी सरासर जाँदैछौँ।
केहरू किन्ने एउटै
हेरौँ अहिले सरप्राइज एकजना मान्छे आउनुहुन्छ कि जस्तो लागिरहेछ, हेर्दै गर्नु होला।
लाइन छ भने त बाहिर बाहिर भयो भने गरौँ।
गाइस एउटा कुरा के भने नि, फुल लिएर जानु यता त्यता भनिरहनु भएको छ नि त यहाँ सबैजनाहरूले।
तर हामी आफै लिएको नि त अघि चोरेर।
अनि होइन हामीले चाहिँ आफै लिएको छौँ। अनि त्यस पछाडिबाट अर्को कुरा मेन कुरो के भने यत्रो भनिराख्नु भएको छ कि बाटोभरि उसको चाहिँ बाल छैन क्या, उसले बालै दिँदैन।
होइन हामीसँगै छ नि त सिस्टरले। अब लाइन लागिरहेको रहेछ, अब के गर्नु।
हाम्रो खेमुले बाल दिँदैन। दाजु आउनुहुन्छ यहीँ पर्खिनु?
धेरै।
ए सरी, म त बोली पो गएछु, सरप्राइज हुन्छ भनेको त। फाइनली हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। अब सामान हामीसँगै छ, तर पनि यहाँनिर के के गर्ने भन्ने कुरो छ। ल हामीले सामान चाहिँ यो चाहिँ चढाउनुको लागि होइन किनेको होइन।
यो त्यो बाँसमा बाँध्नलाई सेम। मलाई त यस्तो भयो भने त कस्तो अप्ठ्यारो लाग्छ।
ला हो, सेम सेम ड्रेस भयो।
भित्र गरेर आउँछ
लाइन त बाफ्रे बाफ्रे बाफ्रे। लु कहिले लाइन लाग्ने? लाइन यत्रो लागेर सकिन्छ?
बाहिर चाहिँ कता कता गर्छ?
ऊ माथि गएर बाहिर यता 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 ए यतादेखि जाउँ, किनकि अटिँदैन उ त्यहाँ, उता यतादेखि
म छोडिदेऊ आउँछु। लाइन उठ्ने भए ऊ पनि उठिहाल्यो न। अब यत्रो सबै होइन उता
जाउँ जाउँ हिँड न। ए भगवान् कस्तो भिड आइरहेको होला। हामी चाहिँ अब गयौँ है सरासर। यति धेरै लाइन यहाँनिर हामी चाहिँ पूजा गर्नु नभ्याउने भयो, के अरे नसक्ने भयौँ र अब बाहिर बाहिर गर्छौँ। अब बाहिर गरे पनि भित्र गरे पनि अब भगवान्लाई त अब भगवान्को नाममा चढाएपछि सकियो। गाइजहरू यहाँ रेडी गर्दैछ साथीहरूले चाहिँ, साथी होइन दिलहरूले चाहिँ गर्दैछ,
धड्कनहरूले भनौँ न।
दिल धड्कनहरूले। अब चाहिँ हामी बाहिर बाहिरै धुपहरू बालेर पूजा गरेर जान्छौँ। ल लाइन चाहिँ कति धेरै छ। सो हामी चाहिँ, म चाहिँ यता छु, अघि बोलिरहेको थिएँ पछाडिको चाहिँ। अनि यो भिडियो गर्नु यहाँनिर चाहिँ खेमु मात्रै भित्र पसेको छ है, भित्र पनि होइन यहाँनिर। अनि हामी चाहिँ अब त्यो अब एकदम धेरै मान्छे भएको भिड भएको कारणले गर्दा चाहिँ हामी चाहिँ
आयो
सुन्दैन होला। ए आयो त नि।
फाइनल्ली पूजा सकियो।
ल ल ल अब हामी चाहिँ माथिल्लो जान्छौँ।
अब माथिल्लोमा जाँदै
ए सरी यताबाट होइन,
लगाइदियो।
तिनीहरू त्यो लाइन लाग्नेहरूले मलाई त अर्को जाने
के भन्नु एकचोटि लाउनु हुँदैन,
मेरो त अलिअलि भएको सबै झरेको क्या।
यता हेरेर राम्रो आसिन्छ।
आशिका दिन्छ मिलेर।
ल उता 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 यतातिर हेरेर। हामीले चाहिँ फाइनली पूजा गरिसक्यौँ। अब यो डोरो बाँध्न लागेको छौँ। सरप्राइज दाजु, अघि मैले भिडियो भनेको थिएँ सरप्राइज आउँछ आउँदैन भनेर।
खाजा खाँदैछ।
ए दाजु हेलो welcome छ।
Welcome.
एउटा एउटा होइन दुइटा दुइटा बाँध्नुपर्छ। ल अब चाहिँ हामी यो
ल त ल अरूलाई बाँधिँदा हुन्छ त।
ए बोका न एकछिन त के एकछिनमा गरेको यहाँ कसले देख्छ?
राम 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 हेप्नु पर्ने अति भेट हुनु बित्तिकै नबाजा।
हाम्रो त यहाँ फाइनल्ली गाइजहरू घन्टीमा माला बाँध्ने कार्यक्रम भइरहेको छ।
पहिला नि बाँधेको थिएँ
दुईचोटि भयो यहाँ बाँधेको उसलाई मैले।
लौडे बुढा पाउनु भनेर आशीर्वाद दिनेछ बुढा सुब्बाले।
अलिक यस्तो बनाउनु न, अलिक यस्तो।
कस्तो हौ यस्तो?
आज चाहिँ क्यामेराम्यान दाजु हुनुहुन्छ। दाजु बिचरा हाम्रो दाजु कस्तो क्युट देखिनु भएको छ। तर मेरो दाजुको चप्पल, मेरो दाजुको ब्याग बोका स्टाइल, ओ my God. ल दाजु चाहिँ यस्तो हुनुहुन्छ कि यसरी ब्याग बोकिराख्नु भएको छ दाजुले चाहिँ बिचरा। यता क्यामेराम्यान, यता चाहिँ फोटोवालाहरू यिनीहरू, अनि म चाहिँ भिडियोवाला, मतलब भ्लगवाला। बिचरा मेरो दाजुको बेइज्जत चाहिँ गरेको होइन, बिल्ला गरेको होइन, मेरो दाजुको कति क्युट आउनु भएको छ। अब फेरि यो तिनवटालाई हेर न यहाँ। ल अब चाहिँ हामी यहाँदेखि चाहिँ जान लाग्दैछौँ है।
त्यो गीत त्यो फोन अझै निकाल्नु त।
खिचेकै छौँ त।
दन्तकालीको लागि दन्तकाली पो जानु पर्यो।
अब के, अब दन्तकाली जाने हामी।
दन्तकाली।
यो यताबाट गर्नु कस्तो अप्ठ्यारो भएर मैले यतादेखि गरेको कि आज सेल्फीबाट गरेको भिडियो भ्लग। अनि अब चाहिँ हामीले बुढासुबा मन्दिरमा चाहिँ भित्र चाहिँ पस्ने एकदमै धेरै लाइन भएर हामीले चाहिँ बाहिर बाहिर गरेर हामी चाहिँ अब दन्तकालीतिर लाग्यौँ। यहाँ गीत गाउनेहरू पनि छ नि। हाम्रो आज चाहिँ एकदम धेरै फोटो भिडियो चाहिँ एकदम धेरै भयो अनि एकदम धेरै खिच्यौँ अनि रमाइलो भयो। सबैजना पछाडि पछाडि खोइ झन् तिनजना त ऊ र म मात्रै अगाडि आयौँ। के ल दाजु बाई बाई। दाजु जानु न छिटो, छिटो जानु, छिटो जानु न।
जाऊ न तिमीहरू चाहिँ।
ल बाई बाई दाजु, ल बाई बाई। ओए रुँदैछौ? नलुवा न नलुवा, कहाँ गयो?
खेमुलाई हेर न खेमुलाई।
राम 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 राम।
असर हो।
औ my God, यता तारिफ हुँदैछ, यता चाहिँ रुँदै रुँदै जाँदैछ।
नरुवा नरुवा नरुवा।
अनि एउटा चाहिँ यहाँ पर पुगिसक्यो क्या।
उही सक्यो के तिमीले हो।
भाइ होइन दाजु हो, घर जानुभयो यहाँ मुनि हो नि त दाजु। दाजु चाहिँ जानु भइसक्यो गाइजहरू।
धन्यवाद उहाँलाई पनि।
फोटो खिचिदिनु भयो, हाम्रो ब्याग बोकिदिनु भयो दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई त जहिले धन्यवाद। अनि अब हामी चाहिँ फेरि दन्तकाली जानुपर्ने छ, सो हामी चाहिँ दन्तकाली जाँदैछौँ फेरि साथीहरू।
आउन जाइ किन्न त जता पनि
अब दन्तकालीतिर लाग्यौँ, जाउँ है हामी, तपाईँहरू पनि जाउँ ल, जाउँ ल।
ओके।
हामी चाहिँ फाइनली दन्तकाली मन्दिर आइसक्यौँ। अनि यता हुनुहुन्छ लालपरीहरू।
यसो भन्नु उसले
लो के बोल्छ हौ, यता चाहिँ एकदम रेडी गर्दैछिन्। उसले चाहिँ खेमुले चाहिँ भगवान्लाई एकदम प्रसन्न गराउनुहुन्छ। अन्त यहाँ घुम्नु क्या,
यहाँ पनि चराउँदैन
यहाँ पनि बजाउ, बन्द छ क्या। अनि नघुमिकन पस्नु।
हुन्छ भित्र म त डराइरहेको त्यसो भनेपछि।
खै एउटा एउटा कहाँ हौ, कहाँ बिच बिचमा गाडी त कता कता आउँछ?
यो सिँढीबाट जानु।
न्यू डिजाइन टिका लाउनु अलिक माथि लगाइदेऊ न।
ए तिम्रो त्यहीँ थियो र म त त्यहीँ पो लगाइदिएँ त।
यस्तो गरेर नि टिका लगाइदिन्छ है साथीहरू। धन्यवाद। अब चाहिँ हामी सरासरी घरतर्फ लाग्छौँ हामी। मैले नि फाइनली पानी चाहिँ खाइसकेँ, हामीले पूजा नि गरिसक्यौँ, तिनवटा मन्दिर नै पुग्यौँ अनि पूजा नि मजाले गऱ्यौँ। जस भित्रभित्र पसेर त त्यो बुढा सुब्बामा चाहिँ गर्नु पाएन। अभागी खपरमा यस्तै हो,
यस्तै हो, केही हुँदैन। लु हुन्छ जाउँ।
कतिसम्म अभागी रहेछु, तर म एकदम भाग्यमानी छु, यति लक्की छु म।
कति बज्यो भन्नु न घरि।
ठ्याक्कै 11:30 हुनु
तर पनि मेरो टिका अडिँदैन, बक बक झर्छ, के गर्नु अब। टिका चाहिँ पूजा गरेको टिकाहरू चाहिँ ओभर लाउनु मन लागेको हुन्छ, तर अडिँदैन, झरो अब सबै ठिकै छ। अब हामीलाई भोक पनि लाग्दैछ, तर हामी चाहिँ सिडी सिडी बाटो यहाँदेखि झर्दैछौँ।
भदैले बिहे गर्छु खानुको लागि।
जाउँ है जाउँ।
अनि हामी चाहिँ साडी यसरी पनि बनाएर लगाइन्छ है गाइजहरू। अब यो थाली बोक्नुपर्ने हुन्छ, अनि हामी चाहिँ यसरी टक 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 हिँड्छौँ। अब अघि चाहिँ लोसे लोसे बोल्दै थियो, अब चाहिँ पानी पनि पिइसक्यो, अब चाहिँ खतरा खतरा बोल्छु।
पुलतिर घुम्न जानुपर्ने ठुलो पुल रहेछ है।
अन्त अब कता जानु?
पारी पनि पुल कति ठुलो लामो पुल।
अन्त अब त कता जानु होला?
खै मलाई त टेन्सन पो भयो त्यो भदैलाई फोन गरेर।
ए बिचरा यस्तै हुन्छ क्या, अब घरमा अरू भएपछि चाहिँ त्यही हो।
अनि तिमी घरबाट, तिमी जब घरबाट हिँड्छौ अनि घरमा जो छ त्यसले पो कर्तव्य निभाउनु पर्छ त होइन?
तर मेरो चाहिँ अब बहिनीहरू छ दुइटा, तर तिनीहरू पनि अब के के गर्छ, तर पनि अब म चाहिँ
कर्तव्य निभाउँदैन क्या।
अनि तिमी हिँडिसकेको
होइन, म सोध्छु नि, सोध्छु मात्रै।
यस्तै हो।
टेम्पूमा आएर पकाइदिन्छु नि।
यत्तेरिका हेलो हेलो फेरि पनि। अनि मेरो टिका देखाउन आएको क्या, यो चाहिँ झरेको झरेकै झरेको झरेको गरेर मेरो टिका। अनि त्यसपछिबाट सुनिताले चाहिँ थालीमा भएको टिका जति जम्मै मेरो निधारमा अडाइदिएको हो क्या। Oh my God, oh my God, मेरो टिकाको तारिफ गरौँ खेमु, मेरो टिकाको तारिफ गरौँ। ल अब चाहिँ हामी दन्तकालीदेखि पनि, दन्तकालीको सिँढीदेखि पनि निकै तल आइसक्यौँ, पुछारमै आइसक्यौँ। अब चाहिँ हामी अलिअलि भोक पनि लाग्यो, यसो खाउँ कि भनेको, के खानु हो पनि खासै खाउँ जस्तो पनि केही लाग्दैन। घरमा गएर गम त गम भात खानु मन लागेको छ एउटा कुरा चाहिँ पहिला चाहिँ, अनि त्यसपछिबाट अरू कुरा हेरौँ भनेको। अब यहाँनिर अब खानाहरू त पाउँदैन यहाँ, अब चटपटे चाउचाउहरू सायद खान्छौँ होला, त्यसपछिबाट फेरि लाग्छौँ। म गेट पनि देखाउँछु ल। मैले यो साडी साह्रो अप्ठ्यारो भएर मैले यता सेल्फीदेखि खिचेको क्या।
शनि मन्दिर।
शनिबार लाग्ने खत्तम। दन्तकालीको सिँढी पनि ठ्याक्कै सकियो। यहाँ चाहिँ चाउचाउहरू किन्दैछ, अरू चाहिँ छैन रहेछ। चाउचाउ चिप्स अनि भेज चाउचाउ छैन रहेछ, नन भेज रहेछ, नन भेज रहेछ। अनि चाउचाउ नन भेजवाला लिँदैछ। यता परिहरू
यिनीहरू खाने गर्नु नि।
बिचरा। ओइ
किन
भोक लाग्यो, टेन्सन लाग्दैछ
होइन हौ, अनि यहाँ कति बिजोगले बसिरहेको छ भने हामी बिजोगले बसिरहेको छौँ यहाँ।
बिचरा। नो बिजोक नो बिजोक एकदम खतरा।
न आज
तर मेरो टिका चाहिँ तारिफ गर न यार।
टिका एकदम राम्रो छ। कतिचोटि लगाएको भन्दाखेरि 5 चोटि चाहिँ भयो होला। भन्दा अडिँदै अडिँदैन रहेछ।
अडाउनुको लागि चाहिँ मतलब
मेरो चाहिँ अडेको छ, मेरो त छैन रहेछ झन्।
छ तिम्रो ठिक्क जति अडाएको त्यति छ क्या, त्यो पछि लगाइदिएको। मेरो त अडेको भए पो भ्वाक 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 झरिन्छ नि।
ठिकै होइन र यो।
ऊ यहाँनिर भर्खर लगाइदिएको क्या, सुनिताले लगाइदिएको। अनि त्यहाँदेखि अहिले चाहिँ अलिक अडिरहेछ। ल यो चाहिँ अब चटपटे बनाएर खाने अरे। उसले चाहिँ ऊ जुसवाली र चिप्सवाली, ऊ चाहिँ सबै वाली, चाउचाउदेखि लिएर सबै। अब हामी चाहिँ लाग्यौँ। अब खानुपर्छ, चिप्स खानुपर्छ, पानी खानुपर्छ, अनि त्यहाँदेखि ह्याप्पीडेन्ट खानुपर्छ। यहाँ बसेर खानु होइन त? ओ यहाँ बसेर खानु होइन,
केही हुँदैन। आऊ
यहाँ बसेर खाऊँ न।
यहाँ राम्रो छ।
ए ल ल, अब हाम्रो चाहिँ यहाँनिर बस्नु पर्ने। ल
तिम्रो चिप्स माग न,
यो चाहिँ चम्ची अरे, यति धेरै लिइरहेछ कि दुईजनाले।
माग न, चिप्स
हँ
आया म त पकेट कोसेको।
माग न।
ओइ चिप्स देऊ न हामीलाई। यहाँ चाहिँ चटपटे बनाउन लाग्यो दुईजनाले।
एउटा खाँदै गर्दा के हुँदैन त्यत्रो धेरै त।
होइन होइन होइन, खानु हुँदैन हुँदैन।
मलाई देऊ न चिप्स, मलाई चिप्स देऊ न,
ल
यही खाने यही खाने हामी दुईजनाले तिम्रै हो।
मलाई खाने।
तिमीहरूको भात अब
ल दुईजना चाहिँ चटपटे बनाउनेवाला हो। ल
हात पनि सफा हो, मन्दिर गएर आएको जान्छ।
त्यस्तो चाहिँ नबोल न यार।
म त
कस्तो छ हौ, मेरो भिडियो बनाउँदैछु भनेर थाहा पाइ थाहा पाइ पनि के के बोल्छ हौ, डाइरेक्टै भन्छ होइन।
यहाँ छ नि त अनि
ल ल ल ल ल ल राजकुमारीहरू, ल म चाहिँ अब
एउटा मात्रै हिँड्न मन लाग्छ नि त।
मलाई नि त
म त फेरि एकै रुपियाँ बिना सकेको त पैसा फेरि। अनि त्यही भएर 500 त दिनु।
500
मिठो छ।
त्यो पनि आइहाल्ने हो। अँ सबै यहीँ हाल्नु।
मलाई चाहिँ
तिम्रो त सक्यो त।
मलाई पनि चाहियो। उनीहरूले चाहिँ तोङ्बा तानेको अरे, तानेर देखाउ त ल छिटो। अब जिब्रो नि पड्काउ छिटो।
कहाँ जाँड खाएर जिब्रो पड्काउनु रक्सी खाएर।
कस्तो हो भन, जे भए पनि गर्नुपर्छ नि अलिकति, यसो नियम त पालना गर्नुपर्छ नि होइन।
के हो गाँठा हातैले खानु।
कति चाहिँ पार्दै बोलेको? मैले चाहिँ चिप्स खाएको, फिङ्गर चिप्स सकिसकेँ मैले चाहिँ। अब यी तिनजना चाहिँ अझै
तेह्रथुममै जानु पर्यो त हौ यो मान्छे त।
अनि म तेह्रथुमकै मान्छे होइन त अनि।
अन्त त्यही जानु त अनि अर्को ठाउँ जानु पर्दैन।
गफ सुन्नु।
अनि लैजाउ न ताप्लेजुङतिर तानेर।
अन्त कसलाई जानु तिमीलाई कारबाही पो गर्छ।
अब त दाजुहरू ल्याउ न ताप्लेजुङतिरको।
अब चाहिँ
अर्को ठाउँ पठायो भने
लाइभ त्यो भाइले सुन्यो भने रिसाउँछ बिचरा तिमीहरूलाई।
हामीले सबै खाएर चाहिँ हिँडिसकेको। राम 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 राम, यो भिडियो हेर्दैन है,
रिसाउँदैन। मलाई जान्छ फेरि।
अनि यो भिडियो हेरिहाल्नुहुन्छ, कुरा कसको गरेको भन्ने कुरा नि थाहा भयो यो भिडियोदेखि, भिडियो हेर्नेले बुझिहाल्नुहुन्छ गाइसहरू।
अस्तिदेखि
अनि
उहिलेको जमानामा
लु यी तिनजनाको चाहिँ एकदम धेरै खतरा गफ चलिरहेछ क्या। अनि म चाहिँ अब यस्तै हो, यो साडी माथि पुगिहाल्छ।
काइली राईसँग जेठी माइली साइली मात्रै
अनि त्यो तिनजनाको चाहिँ झक्कास गफ चल्दैछ। अनि यस्तो ओह्रालो छ क्या, यो
क्या हो
यति ओह्रालो छ र पनि हामी हार मानेको छैन, हिँडेको हिँडेको फट्याक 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 फट्याक।
लिम्बुई राईको पनि गएको
अब मेरो यो भिडियो चाहिँ ओभर हल्लिरहेको छ होला हौ। अब हामी चाहिँ छुटिने ठाउँ पनि आइपुग्न आँट्यो।
अझै चल्छ सबै।
चाउचाउ कस्तो भयो? दामी मिठो।
5 रुपियाँ लसुन
हँ?
5 रुपियाँ ल्याउनु।
ल अब चाहिँ उनीहरू पनि गए, उहाँदेखि भिडियो गर्नै बिर्सेछु उनीहरूसँग छुटिँदा चाहिँ।
फोन कति नराम्ररी देखेको नि मलाई।
म र ऊ चाहिँ अब यहाँ हिँड्नु नसक्ने भएर सफारीदेखि जान लागेको छौँ। अब आजको भिडियो चाहिँ अनि यतै इन्ड गर्न पनि चाहन्छु। धेरै लामो पनि भयो होला कि छोटो भयो कि कस्तो भयो थाहा पाइनँ, तर गर्नु चाहिँ गरेको छु। अनि मेरो भिडियो हेरेर फुल इन्जोय गर्नुभयो होला। त के भन्नु लाज पो लाग्यो। अनि भन्दै आजको भिडियो चाहिँ यति नै। Bye bye.